चाहिँ कागती बोसो। हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी आमा छोरा मुकबाङ लिएर आएको छौँ। आजको हाम्रो मुकबाङमा चाहिँ यहाँ चाहिँ रहेको छ, देख्न सक्नुहुनेछ, यो चाहिँ सुँगुरको मासु रक्ती हालेको, अनि त्यस पछाडि मकैको भात, वा दामी हुन्छ। अनि हामी चाहिँ मेरो छोरालाई पनि मनपर्छ अनि मलाई पनि मनपर्छ। हाम्रो चाहिँ दुईजनाको एकदमै बेस्ट है। अनि हामी चाहिँ अब धेरै नबोलिकन खाना सुरु गऱ्यौँ। यहाँ चाहिँ अखबारहरू पनि छ, यहाँ चाहिँ मही छ। खाऊ छोरा। गाइस, सुरु गऱ्यौँ हामी। धेरै बोल्यो भने सेलिन्छ क्या, मलाई चाहिँ तातो तातो मनपर्छ। सो त्यही भएर चाहिँ।
सेलिएको मनपर्छ।
तिमीलाई चाहिँ तातो तातो। First bite. यो चाहिँ नयाँ मकैको भात हो कि, अब नयाँ मकै भयो, सुरु भयो नि त। यो चाहिँ सासु आमाले बनाउनु भएको। अनि मलाई चाहिँ यो धान रोप्नु गएको बेला दिनुभएको, पठाइदिनु भएको। अनि म चाहिँ आज चाहिँ खाँदैछु बनाएर। यो देखेपछि त मनै थाम्दैन क्या, खानु मन परिहाल्छ। अखबारे नखुवाइ, पिरो होला फेरि, रुलाउ नि। यम्मी।
यम्मी।
कस्तो बास्ना। तातो छ है।
हजुर।
फुक्दै खाऊ।
पिरो।
एकदमै दामी छ। म जे खान्छु, मेरो छोरा पनि त्यही खान्छ, खानु चाहिँ मन पराउँछ। छोरा, हाम्रो तोरीको साग बिर्सेछ त, लिएर आऊ त, अचार माथि छ। अरूलाई चाहिँ तोरीको सागसँग मिसाएर बनाइदिएँ, अनि मेरो छोरा र म चाहिँ रक्तीसँग खाने भनेर। यो तोरीको साग पनि छ। तातो है। सेल्यो।
हजुर।
यो चाहिँ कागती, यो चाहिँ हाम्रो घरको लोकल कागती गाइज। यो चाहिँ दानासँग खाइदिन्छु। दामी छ है।
हजुर।
अमिलो। बोसो। तरकारी छ छोरा, अझै खानु भयो। माम पनि छ। अघिदेखि खाने भनेको थिएन।
हजुर।
कस्तो लेखेको लेखेको क्या यो। राख्छु यसको तोक चाहिँ। अघि देखेन ल। हल्लिएर लखर लखर।
साग खानु पनि छ। बिच बिचमा तातो छ। बिस्तारै खाऊ। अहिले हिँड्नु सकिँदैन रहेछ है।
या।
यतिभन्दा नसकिने रहेछ। है छोरा खाने भयो।